मैले अघि पोस्ट गरेको थिएँ 1814 को ताम्रापत्र र 1831 को लालमोहर सम्बन्धी केही विश्लेषणहरू म राख्नेछु। विशेष गरेर के छ भने 1814 को लालमोहरमा लेखेको कुराहरूको म सबैभन्दा पृथ्वीनारायण शाहले 1814 मा दिएको लालमोहर यो ताम्रापत्रमा चाहिँ के छ भने मुख्यतः तिमी 10 पुस्तादेखि गर्दै आएको चक्रवर्ती राजा हो भनेर मान्यता पत्र दिएको। यो मान्यता पत्र भनेको रिकग्निसनले भन्छ यसलाई। जस्तै कुनै पनि राजा राज्यलाई अर्को देशले मान्यता दिनुपर्छ, त्यसरी नै जो किराँत देशलाई चाहिँ तिब्बतले, चीनले लगायत देशहरूले मान्यता पत्र दिएका छन् है। जसरी हामीले तमिल टाइगरको आन्दोलनमा के देख्यौँ भने तमिल टाइगरकोले जो जाफना प्रायद्वीपमा उसले राज्य क्रिएट गरेको थियो त्यसलाई अरूले मान्यता दिएन, त्यसका लागि स्थायी हुन सकेन, बाध्यता पाउन सकेन है। र 1814मा पृथ्वीनारायण शाह काठमाडौँमै आएको थिएन मान्छेले भन्छ। गोर्खाको राजाले त्यतिखेरको किराँत राज्यलाई मान्यता दिएको हो। मान्यता पत्र भन्छ, अहिले संयुक्त राष्ट्र सङ्घले दिन्छ। पोलिटिकलमा चाहिँ पोलिटिकल साइन्सहरूमा पोलिटिकलमा यो मान्यता भन्ने महत्त्वपूर्ण कुरा राख्छ। जस्तै इजरायललाई, इजरायल भन्ने देश छ यहुदीहरूको, त्यसलाई मुस्लिम राष्ट्रहरूले मान्यता दिएको छैन अहिलेसम्म पनि है। त्यस कारणले मान्यता दिनुपर्छ। यो मान्यता हो, यो कुनै तिमी गरी खा मेरो ऊ भनेर भनेको होइन। यो 1831 को त्यसमा लेखेको छ तिमी नमासिने किराँतेश्वर हो भनेको छ, किराँत देश हो तिमी। यो महत्त्वपूर्ण छ। यो सबभन्दा एउटा डकुमेन्ट हो है। त्यसै यहाँ हावामा इमानसिंह चेम्जोङले किराँत लेख्या हो र हामीले हावामा भने र यहाँ हावामा यहाँ मक्का मान्छे बस्नेले किराँत किराँत भने र यो जस्तै 1814 को त्यो लालमोहर अझै विश्लेषण गर्दाखेरि तिमी 10 पुस्ता चाहिँ चक्रवर्ती राजा हो। अर्को पनि महत्त्वपूर्ण कुरा गरेको छ त्यहाँ, साङ डाइनास्टीका तिमीहरूको हिजो साङ डाइनास्टीको मानिस हो भनेर लेखेको छ। हेर्नुहोस्, तिमीहरू हिजोदेखि त्यहाँदेखि शासन गर्दै आएका हो भनेको चाइनाको जो साङ डाइनास्टी भनेको सिन भनेको सिनबाट चिन बन्यो अस्ति भन्यो भने त्यो डाइनास्टीसँग तिमीहरूको जोडिएको त्यहाँका राजा हो, त्यहाँबाट आएका हो रियली र भनेर उसले मान्यता तिमी चक्रवर्ती राजा हो भनेर त्यो बेला मान्यता दिएको पत्र हो। त्यो चाहिँ यो तिब्बतले पनि दिएको छ पछिल्लो अवस्थामा, यो बुद्धिकर्णको बुवालाई चाहिँ दिएको छ आफूलाई इस्टाब्लिस गर्नलाई है। जस्तै पाकिस्तान देशभन्दा बङ्गलादेशभन्दा मान्यता पत्रहरू दिनुपर्छ होइन। जहाँसम्म लाग्छ इजरायललाई पहिलो मान्यता पत्र इन्डियाले दिएको थियो पहिला भन्दाखेरि। र यसलाई मान्यता जसरी छिमेकीले बुहारी ल्याउँदाखेरि बुहारी ल्यायो भने खुवाउने मान्यता दिनुपर्छ, त्यसरी है मान्यता दिने चलन छ। यसलाई हामीले मान्छे मर्दा पनि मऱ्यो है आजदेखि भनेर भोज गर्ने चलन जस्तै हो यो मान्यता भनेको चाहिँ। यसलाई सम्मेलन भन्छ, मान्यता भन्छ, यसलाई यसरी लिनुपर्दछ। साथीहरूले मैले त्यसमा साथीहरूले के भन्नु भने यो त फेक हो, किनभने त्यो कुराले उनीहरूलाई ठाउँको ठाउँ काट्यो नि त। सत्यलाई यसरी दबाउनु हुँदैन। साथीहरूलाई म भन्छु बुझ्नु, अलिक बुझौँ। त्यो लालमोहर भनेको 1831 मा दिएको लालमोहर चाहिँ त्यो चाहिँ अर्कै हो। त्यो चाहिँ तिमीहरूलाई थामिदिएँ भनेको एक किसिमको पूर्ण सन्धि चाहिँ होइन, केही सन्धि भनेर मैले भनेको भए त्यो सुरुमा कसले सन्धि भनेको थियो? म सन्धि भन्ने त म हो त्यहाँ पहिलाचोटि 1831 को लागि मैले तानसोक्पामा लेखेर है त्यो त हाइलाइट गरेको भन्थ्यो। त्यो एक किसिमको सन्धि त सन्धि नै हो, सम्झौता हो है। सन्धिसँग अलिक बोल्ड ऊ हुन्छ सन्धिमा चाहिँ। र यो चाहिँ त्यस कारणले यसमा लेखेको कुराले हिजो तिमी किराँतेश्वर हो भनेर लेखेको छ। पृथ्वीनारायण शाह गोर्खा नेपालै नभनिकन ब्रिटिसमा इन्डिया, ब्रिटिसले इन्डियामा त ब्रिटिस सरकार थियो नि त त्यो बेला, यहाँनिर पृथ्वीनारायण शाह गोर्खामै हुँदा त्यतिखेर ऊ त हामी जस्तो बेवकुफ थिएन, उसमा इन्जिनियरिङ थियो, साइन्स थियो, उसले त म्याप कोर्यो नि त। त्यो म्यापमा के लेखेको छ है, जस्तै यहाँ पूर्वमा लिम्बू चिप्टेन्स, किराँत चिप्टेन्स, मकवानपुरतिर पर नेवार चिप्टेन्स लेख्या छ नि त। चिप्टेन्स भने प्रमुखहरूले भनेर लेख्या छ नि त। त्यो हिस्ट्रीभन्दा ठुलो हिस्ट्री कुनै छैन है। किराँत देशको नामै उल्लेख छ नि त त्यहाँ ब्रिटिसले निकालेको उमा, जबकि गोर्खाले काठमाडौँ नआइने। अनि योभन्दा प्रमाणहरू कति, यसलाई काट्ने कुनै प्रमाण छैन। त्यसै इतिहासकारले किराँत किराँत त्यसै लेख्छ, होइन कि होइन भनेर हुँदैन, प्रमाण चाहिन्छ है। प्रमाण अदालत यसरी छ। त्यस कारणले मैले भनेको अब त्यो 1814 को लालमोहरले चाहिँ तिमी एउटा नेपाल चाहिँ धेरै राजाहरू थियो, तिमी नमासिनी, तिमी चक्रवर्ती भनेर किराँतहरूलाई दिएको छ। र 1831 को सन्धिमा के भनिएको छ भने तिमी 9 लाख किराँतपट्टि होइन है भनेर किराँतको जो गठबन्धन थियो त्यो गठबन्धन चाहिँ म अबदेखि एउटै दाजुभाइ मतिर आयो है तिमीहरू, अब 9 लाख किराँत, त्यो किराँत गठबन्धन समाप्त भएको घोषणा चाहिँ 1831 मा गरेको छ। हेर्नुहोस् है, त्यसको पृथ्वीनारायण शाहको अगाडि पछाडि बस्ने राजगुरु आचार्यहरू सामान्य मान्छे थिएनन्। हेर्नुहोस्, उनीहरू पढेका थिए, विद्वान थिए, वेद पढेका आचार्यहरूले त्यसलाई के भने तिमीहरू 9 लाख किराँतपट्टि होइन है भनेको छ त्यहाँले। त्यसको अर्थ के हो भने अब मेरो स्वायत्तभित्र मलाई राजा मान, तिमीहरूको सेन राजा गइसक्यो, मलाई राजा मान र राजा मान्छु नै भने यिनीहरूले यताबाट पनि त्यहाँनिर कुमराय, जङराय, सुनराय भन्ने चाहिँ बुद्धिकर्ण रायको सँग बस्ने अफिसरहरू हो। त्यो अफिसरहरू चाहिँ एक्लो पर्दाखेरि बिजोग भएको बेलामा अब सबै फुटिराखेको थियो होइन, त्यो बेलामा उनीहरूले बाध्यात्मक साइन हो, त्यो कालो पनि होइन, अँध्यारो पनि होइन, तर त्यो एउटा प्रमाण हो। त्यसले नेपालको राज्य सत्ता गोर्खालीलाई नेपालको राज्य सत्तामा वैधानिकता दिएको छ। 1831 को सन्धिले नेपाल राज्य बनेको छ, त्यसले वैधानिकता दिनुपर्छ राज्य बन्नलाई। त 1831 को सन्धिमा जुन लेखेको छ त्यसमा मलाई राजा मान, तिमीलाई म स्वायत्तता मान्छु, तिम्रो रीतिथिति थामिदिन्छु। त्यो बेलाको स्वायत्तता एक किसिमको अहिले पोलिटिकल एडभान्स वर्ल्डमा भन्दा मोडर्न वेबमा भन्दाखेरि यस्तो त्यो भन्नुपर्दा अर्थ लाग्छ है। 1831 को सन्धिले लाई पहिला मैले तानसुप्पामा मेरो अर्को नामबाट पहिलोचोटि लेखेको थिएँ, 18 चोटि जितेको, 17 चोटि जित्ने भन्ने इमान सिंहले हल्का चाहिँ लेखेँ, त्यसमा मैले अलिक हाइलाइट गरेको थिएँ। त 1831 को सन्धि चाहिँ त्यो मान्यता पत्र होइन, त्यो चाहिँ एउटा लालमोहर हो। त्यो तिमीलाई स्वायत्तता दिएको भनेको अधिकार पत्र जस्तो एक किसिमको के भन्ने केन्द्र र मुनिको ट्रिटी सन्धि। यसलाई पूर्ण सन्धि भन्न सकिँदैन, राज्य राज्यमा आएकोलाई सन्धि भन्न सकिन्छ, उसकोमा राज्यमा गइसकेकोलाई चाहिँ सम्झौता भन्नुपर्छ। हामीले सन्धि चाहिँ उही अलिकति लिम्बुवानलाई बोल्ड बनाउनलाई हामीले अगाडि बढाएका थियौँ हिजो है। त्यस कारणले गर्दा मेरो साथी धेरै के म क्लियर गर्न चाहन्छु भने जस्तै यो त्यहाँनिर यो 1814मा तोकेको कुराहरू लोहाङ भनेको लाहान भनेको होइन, लाहानसम्म हिजो त्यहाँ सबै थियो है, त्यहाँसम्म तिमीहरूको राजपाट है, त्यहाँ पर पर कहाँसम्म उसले तोकेको छ त्यो मान्यता पत्र चाहिँ एक किसिमको महत्त्वपूर्ण कुरा हो। त्यो राज्य भएको सम्प्रभुता भएको कुरा त्यसले चाहिँ दर्शाउँछ। एकचोटि एउटा मान्छेले, बुढा मान्छेले भन्थ्यो अरे, अलिकति इन्टेलेक्चुअल लिम्बू बुढा थियो, उसलाई भन्थ्यो अरे, हेर सुब्बा, हामी काठमाडौँ इतिहास लेख्दैछौँ, भोलि यही मात्रै यही सत्य भएर जान्छ भन्थ्यो अरे। र अर्को उनीहरूले के पनि भन्थ्यो अरे भन्दा जति इतिहास खोज्यो किराँतकालीन इतिहास मात्रै आउँछ। त्यस कारणले त्यो इतिहास यसरी किराँत इतिहास मात्रै आउँछ अरे नेपालमा मोडर्न जति इतिहासको उमा। त्यस कारणले नेपाल किराँत देश हो भनेर सबैलाई थाहा छ। र मैले दुईटा महत्त्वपूर्ण प्रमाण दिन्छु है, जग्गा धनीपुर चाहिँ दिन्छु। ब्रिटिसले जस्तै 1820 14भन्दा अगाडि 20भन्दा अगाडि कोरेको होइन, काठमाडौँ उपत्यका 1820भन्दा पहिला कोरेको म्याप हेरौँ, त्यहाँ किराँत चिफ्टेन्स छ। हेर्नुहोस् है, उनीहरूले नै ब्रिटिसले लेखेको, उनले नाम लगाइदिएको होइन, उनीहरूले उल्लेख गर्यो, डकुमेन्ट गर्यो, बेग्लै कुरो। त गोर्खाले दिएको 1814को लामा किराँत तिमीहरू किराँतेश्वर भनेर स्पष्ट छ।
अब यसले के भन्छ होइन, हामी को हो को होइन भन्ने म I don't go त्यहाँ, म जान चाहन्न, तर यसले त्यो क्लियर गर्छ। र हामीले सत्यलाई होइन कि होइन भन्दा हुँदैन त। हामी त यस्तो तर्क गऱ्यौँ, हामी मान्छे नै होइन, मान्छे नै होइन, फल्ना पनि होइन, तिल्ना पनि त्यसरी भनेर हुन्न। जो छ त्यसलाई मिल्काउन सकिँदैन। त्यस कारणले नेपालमा यो 1814 को सन्धि अझै राम्ररी ब्रिफिङ भोलि पर्सि लेखेर गरौँला। त्योले यहाँ किराँत देश थियो भनेर पूर्ण मान्यता दिएको छ। इतिहासको दस्तावेज एउटा हो, यो त पूर्ण ऊ हो। र दोस्रो 1831 को सन्धिले चाहिँ किराँतको गठबन्धनबाट लिम्बुवानलाई छुट्याएको छ। तिमीहरूलाई चाहिँ अब चाहिँ 9 लाख किराँत, 9 लाख भनेको धेरै किराँत भनेको। अब कसैले भन्छ कसलाई मात्रै अहिले सबै किराँती भनेर दाबी गर्नेहरू 9 लाख पुगेको छैनन्। त्यो बेला 9 लाख भनेको चाहिँ धेरै भनेको, करोडौँ भनेको, आकाशदेखिको 9 लाखे तारा भन्छ नि त, धेरै लाखौँ लाख किराँतको पट्टि रहेन है तिमीहरू। त 1831 को सन्धिलाई अर्को त के अरे त्यो सम्झौतालाई के पनि भन्न सकिन्छ भने त्यो किराँतीहरूको अन्तिम फिनिसिङ पनि हो त्यो। यो भारतवर्षबाट आक्रमण गर्दै गर्दै ल्याएर 1831 मा चाहिँ फिनिसै पारिदिएको चाहिँ हो। तर किराँत सत्य हो। यो भनेको भयङ्कर सत्य भएकोले गर्दा यसलाई कसैले जित्नै सक्दैन, संसारको कुनै शक्तिले जित्दैन। यसले मुन्दुम बोकेपछि त झन् कसैले जित्दैन। हेर्नुहोस्, कुनै शक्तिले त्यो शक्ति हो, यसलाई रोकेर नरोकिन्छ, न छेकेर छेकिन्छ, न भ्रम फैलाएर फैलिन्छ। र हामी सबैले सत्य स्वीकारेर अगाडि बढ्दा राम्रो हुन्छ। र सत्यलाई किराँत भएन भने लिम्बुवानले पनि वैधानिकता पाउँदैन। हिजो वैधानिकता दिने सुरु हामीले गरे हो त्यसलाई गर्न। र वास्तवमा यो रुट किराँतको रुटबाट मात्रै लिम्बुवान पनि राम्रो अझै वैधानिकता हुन्छ। यो बोल्ने हामीसँग अधिकार, एउटा बोल्ने हैसियत पनि छ, लाग्छ होला म पनि बोल्न सक्छु होला भन्ने कुरा राख्दै आज चाहिँ मेरो कुरा यतिमा इन्ड गर्छु। र यसमा तपाईँहरूको कुनै सवाल जवाब छ भने म जवाफको लागि तयार छु।